आज भारतीय कम्युनिस्ट पार्टीका भातृ सङ्गठन अल इन्डिया किसान सभा बिजनबारी ब्लक कमिटी सचिव के बी सुब्बा आज धेरै दिन पश्चात पहाडका वर्तमान जल्दो बल्दो केही समस्याहरू लिएर भिडियो अघि आउन बाध्य भएँ। त्यो के हो भने फरवरी महिनाको रासन पिडिएसबाट पाउनुपर्ने रासन वितरण भएको छैन। भनाइ छ रासन डिलरहरूको हडताल, किन भन्दा चाहिँ डिलरहरूले पाउनुपर्ने उनको सहुलियत, सरकारी सहुलियतहरू जस्तो कमिसन अथवा तनखा पाएको छैन अरे। त उहाँहरूको भनाइ छ जबसम्म हाम्रो यो सहुलियतहरू पाउँदैनौँ तबसम्म हामी रासन वितरण गर्ने छैनौँ भनेर आज उनीहरूले रासन वितरण गरेको छैन। त्यसो हो भने एक गरिब जनताले हर महिना सरकारबाट पाउनुपर्ने एक हक रासन उहाँको पनि त एउटा हक र अधिकारभित्र पर्छ। अर्को कुरा होला कति मानिसहरूलाई रासनको त्यति खाँचो छैन, तर त्यहाँ कति मानिसहरूलाई रासनको फरक पर्दैन होला, तर कमान बस्तीका धेरै यस्ता परिवार पनि छन् जहाँ सरकारी रासनमाथि पूर्ण निर्भर पर्दछ, जसले रासन थापेको दिन पेटभरि खुवाउँला, नानीहरूलाई पनि खुवाउँला भनेर बसेका ती गरिब परिवारको माथि कतिको असर परेको छ त्यसमाथि पनि ध्यान दिनु अति जरुरी हामी देख्छौँ। हामी भन्दैनौँ कि डिलरहरूले पाउनुपर्ने सहुलियत पाओस् या नपाओस् तर हाम्रो रासन पाउनुपर्छ भनेर त्यो पनि हामी भन्दैनौँ। हो, डिलरहरू पनि त एक व्यक्ति हो, उनीहरूका पनि त परिवार छन्, महिनौ दिन नै फोकटमा खटेर त बस्न सक्दैनन्, उनीहरूको पनि त रोजीरोटीको कुरा हुन्छ, ठिकै कुरा हो। तसर्थ हाम्रो माग छ डिलरहरूको अधिकार पनि पाओस्, साथै जनताले जनता जनार्दनको रासन पनि समयमै पाओस्, पाउनुपर्छ। त्यसै विषयमाथि सरकारले एवं सम्बन्धित विभागले चाँडोभन्दा चाँडो सही निर्णय लिएर समस्याको समाधान गर्नुपर्छ भन्ने चाहिँ हाम्रो आह्वान छ। अनि त यदि डिलरहरूले बन्द गरेको जस्तै उपभोक्ताले पनि भविष्यमा हडताल गर्न नपरोस् भन्दै यस मिडिया माध्यमद्वारा म सरकारको ध्यान आकर्षित गराउन चाहन्छु। अर्को कुरा अहिले अर्को आएको छ एउटा एसआइआर सर भन्ने भोटर लिस्ट शुद्धिकरण सारा बङ्गालमा नै यस विषय लिएर, एसआइआर विषय लिएर हर जनताहरू, धेरै जनताहरू, विशेष निमुखा जनताहरू अनुमा परेका छन्, त्यो चिन्ताले ग्रसित छन्। यस्तो हेरिङमा जसको नाम हेरिङमा आयो उनीहरू त चिन्तित छँदैछ, दुनियाँहरूको डकुमेन्ट माग्छ, कहिले नसुनेको डकुमेन्टहरू त नआउनेहरू पनि चिन्तित छन्, किनभने आज त यिनीहरूको हेरिङ आयो, सायद भोलि मेरो पनि आउन सक्छ भनेर उहाँहरू चिन्तित छ। त्यति बेला के सोध्ने हो, के माग्ने हो, त्यति बेला हाम्रो के स्थिति हुन्छ भनेर धेरै मानिसहरू बिचरा चिन्तितमा परेको छ। र यसमा हाम्रो भनाइ के छ भने म त भन्छु एउटा अचम्म लाग्छ के कुरा भने भारत स्वाधीन हुनुभन्दा अगाडि 1947 सालभन्दा पनि अगाडि हाम्रो बाउ बाजे, बाउ आमा बाजे बराजुहरूले यहाँ जन्मेर हुर्केर बढेर देशको निम्ति केही गरेर गएका ती व्यक्तिहरू मरेर गए। सायद त्यो उहाँको च्यान खन्यो भने अझै पनि हड्डीखुड्डी पाइन्छ। त त्यस्ता बाउ बाजेका छोरा नानीहरूले, नातिनीहरूले, नाता नातिनीहरूले आज म भारत हुँ, भारतीय हुँ भनेर नागरिकता प्रमाणपत्र देखाउनु पर्दछ। यो कति अचम्मको कुरा हो। र भारत प्रमाण देखाउनु पर्छ, यस्तो कुरा हो, यो कस्तो कुरा हो, यो विषय लिएर एउटा चिन्ताको विषय बनेको छ। अनि प्रमाणपत्र माग्छ, यो पनि नचाहिँदो। कस्तो प्रमाणपत्र भन्दा चाहिँ बिजुलीको बिलले भन्छ, जसको घरै छैन किरायमा बसेको छ उसको बिल कहाँबाट ल्याउने, जमिनको कागजले भन्छ, जसको जमिनै छैन उसले जमिनको कागज पत्र कहाँबाट ल्याउने। यस्तै प्रकारको धेरै असुविधाहरू छ। बर्थ सर्टिफिकेट भन्छ, स्कुल सर्टिफिकेटले भन्छ। अब उहिले हाम्रो बाजे बोजूको पालामा बर्थ सर्टिफिकेट समय कहाँ थियो त? नानी जन्मेपछि नौरन हुन्थ्यो, नौरनमा जो बुढापाकाले नाम राख्थ्यो त्यही नै हुन्थ्यो हाम्रो नामाकरण, त्यसैलाई नै हाम्रो बर्थ सर्टिफिकेट बनिन्थ्यो। चाहे त्यो रजिस्ट्रेसन होस्, चाहे त्यो पञ्चायत अफिस हो, हाम्रो नौरानको दिनै सिनाखाना हुन्थ्यो। त्यति बेला बनाउने प्रबन्ध पनि थिएन, भनौँ नै भने त्यति बेला खाँचो पनि परेको थिएन, जरुरत पनि थिएन। त नानी जन्मेर नौरान गऱ्यो, नौरानमा जे नाम बुढापाकाले राख्यो त्यही नै हाम्रो जन्म रजिस्ट्रेसन भने पनि पञ्चायत पनि त्यही हुन्थ्यो, त्यसैमा सबै काम चल्थ्यो। तर अहिले एसआइआरले हुँदैन भन्न चाहिँ चाहेको होइन, एसआइआर हुनुपर्छ पनि भन्न चाहन्छौँ हामी। कम्युनिस्ट पार्टीले एसआइआरले विरोध गरेको होइन, welcome छ हामी, हुनुपर्छ हो। त्यसमा कति मरेर गयो, कति सिफ्टिङ भएर गयो, कतिको डुअल नामहरू छ, त्यस्तो नाम काट्नु आवश्यक पर्छ, ठिकै हो त्यो कुरा। तर जेनुन जुन नानीहरूको नाम अहिले भारतीय हो, नागरिकता लिएर के अरे हाम्रा नानीहरू छन्, अहिलेको युवा पिँढीको नानीहरू छन्, उहाँहरूको जेनुन भोटर्सहरूको नाम चाहिँ काटिनु हुँदैन, यो हाम्रो भनाइ छ। यदि इसीले, इलेक्सन कमिसनले जसको नाम भोटर लिस्टमा पर्दैन र तिमीहरू यहाँको होइन भन्छ भने हामी कहाँका हौँ त? नेपालका हौँ कि बङ्गलादेशको हो क्या हौँ कि भोटाङबाट आएका हौँ कि, त्यसको पनि प्रमाण दिनुपर्छ। र डिटेन्सन क्याम्प होइन, बल्कि हाम्रो जन्मथलो कहाँ हो त्यहाँ टुङ्गो लगाएर हामीलाई त्यहाँ पठाउनु पर्छ, नत्र भने हामीलाई यस प्रकारको हेरेसमेन्ट जनतालाई के अरे निमुखा जनतालाई दिनु हुँदैन भन्ने चाहिँ हाम्रो आह्वान छ। र यो त भयो एसआइआरको कुरा। एसआइआरको कुरा छ हाम्रो। अनि अझ एउटा कुरा अब आयो मनरेगा। मनरेगा कुरा पनि म गरिहालौँ यही मौकामा। मनरेगाको नाम अहिले बदली गरेर जीरामजी राखेको छ बीजेपी सरकारले। बरु जय श्रीराम नै राख्नु नि। गत 4 सालदेखि बङ्गालमा मनरेगाको काम बन्द गरिरहेको छ। नोकरी दिने कुरा त छैन, अलिअलि भए पनि बेकारीको समस्या समाधान यही मनरेगाबाट हुँदै थियो, त्यो पनि बन्द गरिएको छ। रोजीरोटीको र महँगाइको त कुरै छैन आएर। र हामी भन्छौँ मनरेगा चालु हुनुपर्छ र मनरेगाको सिर्फ 125 दिन बढाएर मात्र होइन, मनरेगाको महँगाई अनुसार त्यसको रोजीरोटी पनि बढाउनुपर्छ। तर काम दिने र रोजी बढ्ने कुरा त छैन, कामको नाममा कामको नाम पो बदली गरिबस्छ, नदिने बजैले आइतबार बार्छ भने जस्तै। र जीरामजी नामलाई पार्टीले जरुर, कम्युनिस्ट पार्टीले जीरामजी जो नाम राख्यो सरकारले त्यसको जबरजस्त विरोध गर्छ। अब एक राष्ट्रपिता महात्मा गान्धीको नामलाई हटाएर जीरामजी बनाएको छ। र हामी बीजेपीलाई प्रश्न गर्छौँ कि महात्मा गान्धीजीको नामसँग चाहिँ बीजेपीलाई किन चाहिँ यति साह्रो एलर्जी भएको हो, यो हामीले बुझ्न सकेनौँ। र अन्तमा आगामी 12 फरवरी 2026 बिहिबारको दिन अल इन्डिया किसान सभा र सीआईटीयूको तत्वावधानमा भारत बन्द पालन गरिएको छ। विषय केन्द्रको श्रम कोडको विरोध। श्रम कोड भनेको के हो? श्रम कोड भनेको अहिले बीजेपी सरकारले, यो मोदीको सरकारले कस्तो नियम बनाएको छ भने मजदुरहरूले युनियन गर्नु पाउँदैन, यदि युनियन गर्नु पर्यो भने मालिक वर्गलाई सोध्नुपर्छ। यो कस्तो नियम हो? अब हामी भोलिको दिनमा युनियनहरूले कमानका विशेष साथीहरूलाई याद गर्नुपर्छ, विशेष यो याद गर्नुपर्ने हाम्रो कमानका दाजुभाइ दिदीबहिनीहरूले, यो भाइ बहिनीहरूले कि अब हामी भोलि हाम्रो माग विषय लिएर कमान बन्द गर्छौँ र के अरे हडताल आह्वान गर्छौँ भनेर के मालिकलाई पर्मिसन माग्नु जानु, तिम्रो विरुद्धमा हामी भोलिको दिन हामी हडताल गर्छौँ भनेर पर्मिसन माग्नु, के त्यो मालिकले हामीलाई पर्मिसन दिन्छ त? यस्तो प्रकारको नियम बनाएको छ, त्यसको हामी जबरजस्त विरोध गर्छौँ। एमएसपी भनेको मिनिमम सपोर्टिङ अफ प्राइस, विशेष किसानहरूले उब्जाएको फसलको दाम, किसानहरूको दुःख गरेर बनाएको मेहनत अन्तर्गत त्यसको दाम तोकिनुपर्छ। तर आज विडम्बना के छ भने जो सारा भारतको यो समस्या, यो हाम्रो पहाडको मात्र होइन। जस्तो एउटा इक्जाम्पल अदुवा, अदुवाको बिजन लाउँदाखेरि किन्नु पर्दा 1800 2000 रुपियाँ किलो गरेर किन्नुपर्छ बिजन, तर पछि फलाएर बेच्दाखेरि त्यो मुस्किलले 50-60 रुपियाँ पनि मुस्किलमा बेच्नुपर्छ। जस्तै इस्कुस, हाम्रो पहाडमा विशेष के छ, इस्कुस, अदुवा, अलैँची, सुन्तला, यही त छ त। तर यहाँ पैकारीहरूले जस्तो इक्जाम्पल इस्कुस, इस्कुस जब फल्यो र दिनभरि सालभरि त्यहाँका किसानहरूले मल जल दुःख सुख गरेर झरी बारी केही नभनिकन रुजी भिजी कमाउँछ, इस्कुस फल्छ, जब दाम मिलाउन जान्छ तरकारीहरू 2 रुपियाँ किलो हुन्छ, त्यही 2 रुपियाँ किलो सिलगढीमा जाँदा 25 रुपियाँ किलो हुन्छ। अनि त्यही सिलगढीबाट त्यहाँ मण्डीबाट लगेर बजार पुगेपछि कमसेकम 30-40 रुपियाँ किलो इस्कुस पर्छ दाम। तर यहाँ खास जसले मेहनत गर्यो, जसले दुःख सुख गरेर एक सालभरि खाइ नखाइकन त्यो इस्कुस फलायो, फसल फलायो, उसको दाम चाहिँ 2 रुपियाँ मात्रै हो। त्यसो हो भने हाम्रो किसानको उन्नति कसरी हुन्छ त? हाम्रो किसान कहिले त बढ्छ त? हाम्रो किसान पनि कहिले धनी हुन्छ? कहिले पैसा कमाउने? उहाँहरूको पनि एउटा जिन्दगी छ, पैसा कमाएर धन मन के अरे बढाएर बनाएर पैसा कमाएर नानीहरू पालौँला, घर बनाउँला, हामी पनि अलिकति सुख शान्तिले बसौँला भनेर दुःख गरेको हुन्छ। र ती किसानहरू कहिले उँभो लाग्ने त? यस्तो कुराहरू विषय लिएर चाहिँ हामी बन्द गरेको छौँ। र अर्को कुरा, बन्द चिया कमानहरू खोलिनुपर्छ। अझै पहाडमा बन्द चिया कमानहरू धेरै बन्द छ। त्यहाँका बिचरा युवा युवतीहरू यहाँ गरी खानु सक्नेहरू चाहिँ बिचरा अहिले यहाँ कलकत्ता, दिल्ली, बम्बई गएर भाँडा माझ्नु परिरहेको छ, बुढाबुढीले घर रुगिरहेको छ। अब ती व्यवस्थित भएको परिवारलाई चाहिँ व्यवस्था मिलाएर चाहिँ सरकारले झट्ट झट्ट भन्दा झट्ट भन्दा बन्द कमानलाई खोलाएर चाहिँ ती परिवार व्यवस्थित भएको परिवारलाई व्यवस्थित गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ। यही विषय लिएर अब आगामी हामीले 12 तारिक फरवरी बिहिबारको दिन अल इन्डिया किसान सभा र सिआइटियुको आह्वानमा भारत बन्द गरेका छौँ। यो विषय लिएर र यस बन्द अवधि अहिले स्कुलको नानीहरूको इक्जाम भएको कारणले गर्दाखेरि कुनै प्रकारको जुलुस, धरना, जुलुस, नाराहरू हुने छैन। शान्तिपूर्ण ढङ्गमा इन्डस्ट्रियल यो हडताल हुनेछ र केवल यहाँ विशेष इन्डस्ट्रियल विभाग मात्र विशेष रूपले बन्द गर्नुपर्नेछ। र अन्तमा यो किसान मजदुरको हितमा गरिएको बन्दलाई सबै जनताले यसलाई समर्थन गरिदिनु हुन्छ भन्ने अपिल गर्दै मेरो भनाइ यही शेष गर्छु। धन्यवाद। जय हिन्द।
जुन लोग्नेको तरुनी स्वास्नी उसैको हिया ढुक ढुक ढुक।